पेज खोलिदिन्छु अनि अर्कोबाट मजाले देखिन्छ कि।
पढाइ सेवाको पेज खोलिदिनु, हिजो अर्कै खोलिदिनु भएको थियो।
सम्पूर्ण साथीहरूलाई गुड इभिनिङ, नमस्कार है। सम्पूर्ण साथीहरूलाई के छ साथीहरू, सन्चै हुनुहुन्छ है? हामी सङ्गठित संस्था अन्तर्गत प्री टेस्ट चौथो र पाँचौँ तहको तयारीमा एकदम तीव्र रूपमा अगाडि बढिरहेका छौँ साथीहरू। अब हामी डेली लाइभ एन्ड फिडब्याक सेसनमा छौँ, सेट 5मा है साथीहरू। यो जुन जुनको साथीहरूको सिलेबसमा जीके छ त्यसको साथीहरूलाई धेरै नै जीके इम्प्रुभ गर्ने साथीहरूलाई यसले धेरै हेल्प गर्छ साथीहरू भन्दै अगाडि बढौँ है त। अब क्वेसन नम्बर 1बाट अगाडि बढौँ साथीहरू है। क्वेसन नम्बर 1मा, अब क्वेसन नम्बर 1मा हेर्नुहोस् त, विश्वको भूगोल र जलमण्डल सम्बन्धी दिएका कथनहरू अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। ए आईमा हेर्नुहोस् त साथीहरू, आईमा प्रशान्त महासागरको क्षेत्रफल आधारमा विश्वको सबैभन्दा ठुलो महासागर र गहिरो महासागर हो भनेको छ। दुईमा हेर्नुहोस् त, भूमध्य सागर र लाल सागरलाई जोड्ने प्रसिद्ध नहर सुएज नहर हो भनेको छ। अर्को थर्डमा हेर्नुहोस् त, उत्तर अमेरिका महादेशको सबैभन्दा ठुलो ताल सुपेरियर ताल हो भनेको छ। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नु होला है त। ल साथीहरूको मैले कमेन्ट पढाइ सेवा मार्फत हेरिरहेको छु है साथीहरू, पढाइ सेवाको फेसबुक पेजमा गएर हेरिरहेको छु साथीहरूले, त्यसमा कमेन्ट गर्नुहोला, त्यहाँको कमेन्ट चाहिँ मैले आधिकारिक रूपमा साथीहरूको देख्छु है त। भन्दै अगाडि बढौँ है साथीहरू। ल 1 नम्बरको क्वेसनमा हेर्नुहोस् त, प्रशान्त महासागर भनेको हामीलाई त थाहा छ। प्रशान्त महासागर भनेको विश्वको सबैभन्दा हेर्नुहोस् त, विश्वको सबैभन्दा ठुलो पनि हो, विश्वको ठुलो है, ठुलो प्लस के त गहिरो, गहिरो हो, गहिरो, गहिरो महासागर हो। यो गहिरो महासागर हो। शान्त पनि महासागर हो, यसलाई शान्त महासागर भनिन्छ। शान्त, शान्त र सौम्य है, सौम्य है, सौम्य महासागरको रूपमा चिनिन्छ। महासागर है साथीहरू, महासागरको रूपमा चिनिन्छ। यो करेक्ट छ। अब हामीलाई भूमध्य सागर र लाल सागरलाई जोड्ने प्रसिद्ध नहर सुएज नहर हो भनेको छ, यो पनि सही छ साथीहरू है। उत्तर अमेरिका महादेशको सबैभन्दा ठुलो ताल सुपेरियर ताल हो, यो पनि एकदम सही छ। कथन हेर्नुहोस् त, एबिसिडी भनाइ भनेको केमा छ हेर्नु त साथीहरू। ल 10वटा ग्रुपमा सेयर गरे भन्नुभयो, एकदम ल ठिक छ। यसको एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन के हुन्छ साथीहरू? तिनटै ठिक छ भने हेर्नु त सबै भनाइहरू ठिक छन्। Option D is a correct answer. Option D भन्ने साथीहरूको मिलेको छ है। साथीहरूको कमेन्ट मैले यहाँ हेरिरहेको छु, अमृतजीको डी भन्नुभयो, पर्मिला राईले डी भन्नुभयो है। ल त साथीहरूले पढाइ सेवाको पेजमा, फेसबुक पेजमा साथीहरूले कमेन्ट गर्नुहोला, मैले यहाँ ठ्याक्कै हेरिरहेको छु है साथीहरूको कमेन्ट। ल ल अगाडि बढौँ त्यसो भए है। साथीहरूले धेरैभन्दा धेरै ग्रुपहरूमा सेयर गरेर आफ्नो जीके को लेभल बढाउन चाहनुहुन्छ भने साथीहरूले है तयारीलाई मजबुत बनाउनु पर्यो। ल 2 नम्बर प्रश्नमा नेपालको भौगोलिक अवस्थिति अनुसार प्रसिद्ध गोसाईकुण्ड ताल भनेको छ नि त। गोसाईकुण्ड ताल कुन जिल्लामा अवस्थित छ भनेको छ? एमा दोलखा, बीमा रसुवा, सीमा सिन्धुपाल्चोक, डीमा नुवाकोट भनेको छ। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नु होला है त साथीहरू। ल यसको करेक्ट अप्सन के होला साथीहरू हेर्नुहोस् त, नेपालको यो गोसाईकुण्ड भनेको रसुवा जिल्लामा अवस्थित छ। Option B is a correct answer. यो सात ताल सात कुण्डको जिल्ला, यो रसुवालाई के त सात कुण्डको है, यसलाई के त सात कुण्डको जिल्ला भनिन्छ। यसलाई सात कुण्ड है, कुण्डको जिल्ला, कुण्डको के त जिल्ला भनेर चिनिन्छ। जिल्ला भनेर कुनलाई चिनिन्छ? रसुवालाई चिनिन्छ। नुवाकोट भनेको त हामीले खाने चामल हुन्छ नि, त्यसको लागि हो। सिन्धुपाल्चोक तपाईँले थाहा छँदैछ, तारा खसेको सिन्धुपाल्चोकमा छ। यो दोलखा भनेको दोलखा भीमसेन भन्ने कुरा थाहा छँदैछ साथीलाई। कालिन्चोक भगवती भनेको त्यहीँ पर्छ। साथीहरूले यस्ता प्रसिद्ध ठाउँहरू चाहिँ याद गर्नु पर्यो। Option B is the correct answer. 2 नम्बरको अप्सन बी रहेछ है साथीहरू। ल अगाडि बढौँ साथीहरू। 3 नम्बर प्रश्नमा नेपालका प्रमुख हिमश्रृङ्खलाहरू र तिनका अवस्थिति हिमाल बीचहरू बीचको जोडा मिलाई सही विकल्प छनौट गर्नुहोस् भनेको समूह आईमा हेर्नु त, समूह आईमा हिमाल भनेको छ। एकमा मालङ्गुर, बीमा के त अन्नपूर्ण, सीमा मनसिरी, अर्को कुम्भकर्ण, उतापट्टि साइडमा अन्नपूर्ण पहिलो, मनासलु, त्यसपछि सगरमाथा, त्यसपछि के त कञ्चनजङ्घा भनेको छ। साथीहरूले ABCD अनुसार यसको कमेन्ट गर्नुहोला र धेरैभन्दा धेरै ग्रुपहरूमा साथीहरूले सेयर गरेर है पढाइ सेवालाई एकदम माथि पुर्याउनु होला है साथीहरू भन्दै अगाडि बढौँ। ल यसको महालङ्गुर हेर्नुहोस् त, महालङ्गुर, अन्नपूर्ण, मनासिरी, कुम्भकर्ण भनेको छ। ABCD अनुसार साथीहरूले यसको करेक्ट अप्सन भन्नु पर्यो। ल हेर्नुहोस् त, ए को हामीलाई थाहा छँदैछ, महालङ्गुर भनेको सगरमाथा हो। ए को 3 भनेको हेर्नुहोस् त, ए को 3 भनेको यहाँ पनि छैन, यहाँ पनि छैन, यहाँ पनि छैन, यो पनि क्रस, यो पनि क्रस, यो पनि क्रस है साथीहरू। क्रस भएपछि अप्सन डीमा त 3 त छ। अब हेर्नुहोस् त, बी को अन्नपूर्णको अन्नपूर्णै हो खासमा, बी को 1 भनेको यहाँ छँदैछ है। मनसिरीको हाम्रो के त सी को 2 भनेको मनासिरीको मनास्लु, कुम्भकर्णको कञ्चनजङ्घा है। कञ्चनजङ्घा भन्ने अप्सन डीमा छ। Option D is the correct answer. Option D भन्ने साथीहरूको मिलेको छ। बी भन्ने साथीहरूको सच्याउनु होला। अप्सन डी भन्ने साथीहरूको 3 नम्बरको क्वेसनको एन्सर मिलेको छ। जस्तै पुष्पाजीको है, गणेशजीको मिलेको छ। अरू साथीहरू पूजाजीको, भीमबहादुर हमालको, पर्मिलाजीको, खड्का दिपाजीको, हेमराजीको सबैको मिल्न आएको छ है साथीहरू। ल अर्को प्रश्नतिर अगाडि बढौँ, 4 नम्बर प्रश्नमा अगाडि बढौँ। राष्ट्रिय जनगणना अनुसार 2078 अनुसार नेपालमा बसोबास गर्ने कुल परिवारको सङ्ख्या कति रहेको छ? हेर्नुहोस् त, 66 66 937, अर्को 66 60 841, अर्को 56 43 210, अर्को 72 20 540 भनेको छ। ABCD अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नु होला है। ल साथीहरूले यसको भन्नुहोस् त के हुन्छ? हेर्नुहोस् त, नेपालमा बसोबास गर्ने कुल परिवारको सङ्ख्या कति छ? साथीहरूलाई थाहा पाउनुहुन्छ होला है। ल यसको चाहिँ कण्ठ गर्न सजिलो छ साथीहरू। 66 66 937 भन्ने अप्सनमा आएको छ। 66 66 900 कति त साथीहरू? 37 है। 66 66 937 भन्ने अप्सन एमा छ। अप्सन ए भन्ने साथीहरूको मिलेको छ है। साथीहरूले धेरैभन्दा धेरै ग्रुपहरूमा सेयर गर्नु होला है त। ल जुनसुकै लेभल साथीहरूलाई जुनसुकै खरदार, नासु र शिक्षक सेवा आयोगको जुनसुकै लेभलमा जिके छ साथीहरूले जिके को लेभललाई इम्प्रुभ गर्नको लागि के त जिके फिडब्याक सेसन हेर्नु होला है त। ल अगाडि बढौँ। 5 नम्बरको किराँतकाल इतिहास अनुसार नेपालको शासन गर्ने अन्तिम किराँती राजा को हुन् भनेको छ। हेर्नु त, किराँतकालमा एलम्बर, बीमा गस्ती, सीमा जितेदास्ती, हेर्नु त डीमा यस्तोङको पालामा भनेको छ। ABCD अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नु होला है त। ल लक्ष्मीजीले ए भन्नुभयो है। ल मालिकाजीले ए भन्नुभयो। अब कसको पालो? मिनाजीले डी भन्नुभयो है। डी भन्ने साथीहरूको बिग्रिसक्यो। पाँचौँ नम्बर प्रश्नको सी भन्नुभयो है, ए भन्नुभयो। ए भन्ने साथीहरूले क्वेसनले बुझ्नु भएन कि अन्तिम राजा भनेको छ किराँतकाल, किराँत है, किराँती राजा। हेर्नुहोस् है, किराँती राजा भनेको मैले अस्ति ए ग भनेर पढाएको थिएँ साथीहरूलाई, ट्रिकमा भनेको थिएँ है। ट्रिकमा ए ग भनेको पहिलो भनेको के रहेछ साथीहरू? पहिलो भनेको एलम्बर है साथीहरू, एलम्बर रहेछ। अनि अन्तिम भनेको को रहेछ साथीहरू? अन्तिम भनेको गस्ती, अन्तिम भनेको गस्ती हो, अन्तिम भनेको गस्ती। यहाँ साथीहरूलाई किराँती अन्तिम भनेको छ, गस्ती दस, यो एन्सर गस्ती। अप्सन बी एलम्बर भनेको पहिलो रहेछ साथीहरू, पहिलो किराँती राजा। अब यो जितेदास्ती भनेको कुन पालामा हो त साथीहरू? हेर्नुहोस् त, जितेदास्ती भनेको यो सातौँ किराँती राजा हो, सातौँ किराँती राजा, किराँती राजा यो सातौँ जितेदास्ती। यो अर्को हेर्नुहोस् त, यो इस्तुङको भनेको 14औं किराँती राजा हो है, 14औं किराँती राजा इस्तुङको पालामा है साथीहरू। यो जितेदास्तीको पालामा गौतम बुद्ध नेपाल आएको थिए भन्ने इतिहासमा भेटिन्छ है साथीहरू। Option B is a correct answer. ल अप्सन बी भन्ने साथीहरूको 5 नम्बरको प्रश्नको एन्सर मिलेको छ है। साथीहरूले धेरैभन्दा धेरै ग्रुपमा सेयर गर्नुहोला है। ल अब अगाडि बढौँ। छैटौँ नम्बर प्रश्नमा दोस्रो विश्वयुद्ध वर्ल्ड वार II, हेर्नुहोस् त, दोस्रो विश्वयुद्धका प्रमुख ऐतिहासिक घटनाहरूलाई कालक्रम अनुसार पहिलोदेखि पछिल्लो क्रममा मिलाउँदा दिएका विकल्पहरूमध्ये कुन कुन सही हुन्छन् भनेको छ। आईमा हेर्नु त, जापानद्वारा अमेरिकी पर्ल हार्बर पर्ल हार्बर्समा बमबारी भनेको छ। बीमा हेर्नुहोस् त हिरोसिकीमा र नागासाकीमा आणविक बम प्रहार भनेको छ। आइआई तिनटामा जर्मनीद्वारा पोल्यान्डमाथि आक्रमण गरी दोस्रो विश्वयुद्धको सुरुवात कहिले भएको थियो भनेको छ। अर्को आइबीमा इटालीको आत्मसमर्पण भनेको छ। एबिसिडी अनुसार साथीहरूले करेक्ट अप्सन चुज गर्नु होला है त। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नु होला। यो जापानद्वारा हेर्नुहोस् त अमेरिकामा पर्ल हार्बर भनेको 1900, यो सन् 1900 है साथीहरू, सन् 1941मा, सन् 1900 कति त साथीहरू 41मा हो, 41 डिसेम्बर के त डिसेम्बर 7मा हो साथीहरू यो है बम हार्बर बमबारी भएको। अब यो जापानको हिरोसिकीमा भन्ने साथीहरूलाई थाहा छँदैछ। सन् 1900 कति त साथीहरू 1900 कतिमा भन्दा 45, 1945 अगस्त कतिमा त साथीहरू अगस्त 6 र 9मा है साथीहरू, 6 र के त 9मा के गरिएको थियो जापानको हिरोसिकीमा र नागासाकीमा। एकैछिन है साथीहरू थोरै है, एकैछिन है थोरै ल,
कहाँ पुग्यो क्या?
एकैछिन है, एकछिन ल थोरै,
सुभाष सर, सुभाष सर ल्याउँदै खास कहाँ पुग्यो यार?
एकछिन है थोरै ल,
यो कहाँ आयो क्या सर? हेर्नु त एकचोटि। खुत्तै आयो, यता टर्न आएन कि खुत्तै कहाँ आयो?
ल सरी साथीहरू थोरै ल। ल हेर्नुहोस् त यसको हामीलाई कति भने 1945 अगस्त 6 र 9मा हिरोसिकी र नागासाकीमा आणविक बम। अर्को यो जर्मनीद्वारा पोल्यान्डमाथि आक्रमण दोस्रो विश्वयुद्ध भनेको कहिले होला साथीहरू? दोस्रो विश्वयुद्ध कहिले भएको थियो भन्दा यो जर्मनमाथि आक्रमण गर्दाखेरि हेर्नुहोस् त पोल्यान्डले कहिले 1939मा है, सन् 1939को सेप्टेम्बर कति हो त साथीहरू? सेप्टेम्बर 9मा है त साथीहरू, सेप्टेम्बर 9मा हो साथीहरूले यो जर्मनीमाथि पोल्यान्डमा आक्रमण गरी दोस्रो विश्वयुद्ध भएको है। त्यसो भए हेर्नु त इटलीले आक्रमण कति कहिले गर्यो? सन् 1900 हेर्नुहोस् त 1900 कति 43मा है, 43 सेप्टेम्बर 3, सेप्टेम्बर के त 3मा है साथीहरू, यो 3मा। अब त्यसरी यो कालक्रम अनुसार मिलाउनुहोस्। हेर्नु त जापानले यो भनेको 1941 डिसेम्बर 7मा भनेको छ। अब एबिसिडी अनुसार साथीहरूले हेर्नुहोस् त पहिलो कुन आउँछ होला साथीहरू हेर्नुहोस् त, त्यहाँ 39 छ यहाँ 45 छ भनेपछि यो थर्डको आयो फर्स्टमा, थर्डको आउँछ भने यसमा पनि इन्टु छ, यसमा पनि इन्टु छ, यसमा पनि इन्टु छ। Option B is a correct. फर्स्टमै हेर्नुहोस् त अप्सन बी भन्ने साथीहरूको मिलेको छ। हेर्नुहोस् त फर्स्टको के रहेछ 1939मा, अनि आईको हेर्नुहोस् त त्यसपछि 41 आउँछ, त्यसपछि 45 आउँछ, ए 43 आउँछ, त्यसपछि कति आउँछ त 2 नम्बरको आउँछ है। Option B is a correct answer. Option B भन्ने साथीहरूको मिलेको छ है। ल साथीहरूले धेरैभन्दा धेरै ग्रुपहरूमा सेयर गर्नु होला है त। ल ल बी भन्ने साथीहरूको मिलेको छ, 100% मिलेको छ है। ल अब हामी 7औं नम्बर प्रश्नमा अगाडि बढौँ है साथीहरू। ल 7 नम्बर प्रश्नमा अगाडि बढौँ। नेपालको 16औं आवधिक योजना 2081-82 देखि 85-86 ले योजनाको अन्त्यसम्म नेपालको साक्षरता दर है कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ? एमा 76.3%, बीमा 75%, डीमा 90%, डीमा सीमा 90%, डीमा 100%। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नु होला है त। ल साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नु होला है। ल यो कतिमा भन्दाखेरि हेर्नुहोस् त यो खासमा 5 वर्ष भन्दा 5 वर्ष माथिका है, माथिकाको के त साक्षरता दर हो खासमा यो यति। अब यो हेर्नुहोस् त यो 85% हो खासमा यसको नेपालमा अन्त्यसम्म प्रतिशत भनेको 85%। Option B is correct answer. अब कहिलेकाहीँ 80 2082 देखि 83 सम्मको कहिलेकाहीँ हामीलाई सोधिन सक्छ डाटा अनुसार यो 86.3% भनेको यो चाहिँ 2082 देखि कति त 83 सम्मको डाटा हो है साथीहरू। यो 86.3 भनेको यति हो। अब अर्को कहिलेकाहीँ हामीलाई 2086 हेर्नुहोस् त, 86 र 87 को पार्टमा सोधिन सक्छ। यो सोध्यो भने हामीले 85% हो, यसको पनि यही हो। यो पनि कति त 86 र 87 मा पनि 85 नै पुर्याउने लक्ष्य थियो। अब 2100 देखि हेर्नुहोस् त, 2100 देखि 01 सम्म यो लक्ष्य पुर्याउने भनेको चाहिँ कहिले हो त साथीहरू? यो 99% हो। खासमा यो 99% चाहिँ हाम्रो कति त यो 2100 सम्म भन्दा माथि चाहिँ है 99% हो। खासमा यति कुरो साथीहरूले थाहा पाउनु पर्यो। 7 नम्बरको option B is the correct answer. Option B भन्ने साथीहरूको मिलेको छ है, 85% भन्ने साथीहरूको मिलेको छ। जसको सिलेबसमा साथीहरू जीके छ, जीके इम्प्रुभ गर्न चाहने साथीहरूले यो फिडब्याक सेसन हेर्न नभुल्नु होला है त साथीहरू। ल, विभिन्न शिक्षक सेवा लोकसेवाका ग्रुपहरूमा साथीहरूले सेयर गर्नु होला है। ल, भन्दै अगाडि बढौँ है। साथीहरूलाई लोकसेवा आयोगको शाखा अधिकृतदेखि लोकसेवाका जुनसुकै ब्याङ्किङ बाहेक है साथीहरू फेरि है खरिदार नासु र प्रिटेस्टको तयारी गर्ने साथीहरूलाई पढाइ सेवामा धमाकेदार अफरमा भर्ना भइरहेछ साथीहरू, त्यसमा जोइन गर्नुहोला है। ल, अरूभन्दा फरक तरिकाले यहाँ के हुन्छ, पढाइ हुन्छ। ल हेर्नुहोस् त, नेपालको बजेट र नेपाल राष्ट्र ब्याङ्क सम्बन्धी दिएका कथनहरू विचार गर्नुहोस् भनेको छ। आईमा नेपाल राष्ट्र ब्याङ्कले नेपाल सरकारको आर्थिक सल्लाहकार र बैंकको हेर्नुहोस् त रूपमा कार्य गर्दछ। अर्को दुईमा हेर्नुहोस् त, नेपालमा पहिलो बजेट 2008 माघको 21 गते पेश गर्दा नेपालको कुल बजेट 5,25,25,000 रहेको थियो। यो चाहिँ अर्थमन्त्री है साथीहरू, अर्थमन्त्री सुवर्ण शमशेर है, सुवर्ण शमशेरको पालामा है, शमशेरको पालामा। तर प्रधानमन्त्री को थिए प्रम भनेर सोध्यो भने मातृका प्रसाद कोइराला, मातृका प्रसाद के त प्रसाद कोइराला थिए है साथीहरू, त्यसमा कोइराला थिए है त्यसमा है, मातृका प्रसाद कोइराला। 5 करोड। अब आम्दानी कति थियो भन्छ कहिलेकाहीँ, आम्दानी र खर्च गरी दुईटा थियो है साथीहरू। आम्दानी 3 करोड 3 5 3 5 16 भनेर याद गरेको थिएँ मैले। 3 करोड 5 लाख है, 5,16,000 भनेर याद गरेको थिएँ। अर्को खर्च भन्छ कहिलेकाहीँ, यसमा खर्च कति भएको थियो हेर त, खर्च भनेको 5 अनि यतापट्टि 25, 5 पञ्चे 25, 25 फेरि 25 भनेको 25, यसरी 5 25 र 25, 5 हेर्नु त 3 5 16, त्यसपछि 5 25 5 करोड, 5 करोड है, 5 करोड 25 लाख 25 लाख 25 हजार चाहिँ खर्च भएको थियो साथीहरू। अप्सन हेर्नु त अब के हो त्यसो भए यसको एन्सर भन्दा हेर्नुहोस् त, यो राष्ट्र ब्याङ्कको यो ठिक छ, यो ठिक भइहाल्यो भनेपछि अप्सन ए र बी दुवै ठिक भनेको option C is the correct answer. Option C भन्ने साथीहरूको मिलेको छ है। कहिलेकाहीँ आम्दानी र खर्च भनिदिन सक्छ, 5 5 हेर्नु त 3 5 16, 3 5 16 र अर्को 5 पञ्चे 25 फेरि 25 भनेर याद गरेको छ है साथीहरू, याद गर्नु पर्यो यसरी है त। ल अगाडि बढौँ साथीहरू, 8औं नम्बर प्रश्नको option C is the correct answer. ल अब 9औं नम्बर प्रश्नतिर हामी अगाडि बढौँ। नेपालको वर्तमान संविधान अनुसार सर्वोच्च अदालतले प्रयोग गर्ने अभिलेख अदालतको अधिकार कुन धारामा व्यवस्था गरिएको छ? धारा 126, धारा 127, धारा 128, धारा 133। धारा 133 मा सर्वोच्च अदालत सम्बन्धी व्यवस्था छ। यो धारा 126 पनि त्यही सर्वोच्च अदालत सम्बन्धी व्यवस्थै हो। यो सबै प्राय त्यही सर्वोच्चकै रिटहरू हुन्, तर हामीलाई के त अभिलेख भनेको छ। अभिलेख भन्यो भने साथीहरूले हेर्नुहोस् त, अभिलेख भन्यो भने धारा 128 बमोजिम गरिएको छ। Option C is the correct answer. Option C भन्ने साथीहरूको मिलेको छ है। ल अप्सन सी भन्ने साथीहरूको रविन्द्र श्रेष्ठजीको, पर्मिलाजी, खड्का दिपाजीको, भीमजीको, पुष्पाजीको सम्पूर्ण साथीहरूको करेक्ट भएको छ। अरू साथीहरूले अप्सन नमिलाउने साथीहरूले पनि सच्याउनु होला है। जीके को लेभल बढाउन चाहने साथीहरूले के गर्नुहोला, विभिन्न ग्रुपहरूमा सेयर गर्नुहोला है त। ल भन्दै अगाडि बढौँ साथीहरू। 9 नम्बरको C is a correct answer. 9 नम्बरको बी भन्नुभयो गणेशजीले है, तपाईँले सच्याउनु होला है त। ल अगाडि बढौँ। त्यसो भए 10औं नम्बर प्रश्नमा अगाडि बढौँ भने त सङ्घीय संसद दुवै सदनको संयुक्त बैठक र व्यवस्थापिकीय कार्यविधि सम्बन्धी दिएका भनाइहरू अध्ययन गरी सही उत्तर छनौट गर्नुहोस् भनेको छ। यसमा सङ्घीय संसदको प्रतिनिधि सभा र राष्ट्रिय सभा, हेर्नुहोस् है, प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकको अध्यक्षता प्रतिनिधि सभाको सभामुखले गर्दछन्। बीमा अर्थ विधेयक प्रतिनिधि सभा र राष्ट्रिय सभा जुनसुकै सदनमा पनि पहिले नै पेश गर्न सकिन्छ भनेको छ। आइआईमा हेर्नु त, सङ्घीय संसदका दुवै सदनबाट पारित विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गरिन्छ। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नु होला है। 10औं नम्बर प्रश्नको एन्सर के हुन्छ साथीहरूले? ल अप्सन लाउनु होला है, ल भन्नु होला साथीहरूले। ल हेर्नुहोस् त, यो सङ्घीय भनेको, यो सङ्घीय भन्नाले के बुझिन्छ भन्दा, यो सङ्घीय भन्नाले धारा कतिमा व्यवस्था गरिएको छ भन्दा साथीहरू धारा 91 को 2 मा व्यवस्था गरिएको छ, 91 को 2 मा व्यवस्था गरिएको छ, 9/1/91 को व्यवस्था गरिएको छ। प्रतिनिधि सभा राष्ट्रिय सभाको संयुक्त बैठकको अध्यक्ष सभामुखले गर्दछ। यो करेक्ट छ है साथीहरू, यो करेक्ट छ। अब साथीहरूले अगाडि बढौँ। अर्थ विधेयक र प्रतिनिधि सभा र राष्ट्रिय सभा भनेको यो राष्ट्रिय सभाले गर्दैन, राष्ट्रिय सभाले गर्दैन, उहाँले एक मात्र के त, एक मात्र के त प्रतिनिधि सभाले गर्छ, प्रतिनिधि निधि सभाले मात्रै गर्छ साथीहरू, राष्ट्रिय सभाले गर्दैन, प्रतिनिधि सभा है, एक मात्र यो प्रतिनिधि सभाले मात्रै गर्छ साथीहरू। धारा 110 मा चाहिँ है, यो अर्थ विधेयक भनेको धारा कतिमा छ साथीहरू? धारा 110 को 1 बमोजिम है, 1 बमोजिम चाहिँ साथीहरूले यो अर्थ विधेयक कहाँ त प्रतिनिधि सभाले मात्रै गर्छ भने इन्टु भयो। सङ्घीय संसदको दुवै सदनबाट पारित हुने विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पुगिन्छ भनेको धारा 113 मा व्यवस्था छ। यो धारा 113 मा व्यवस्था भएको छ। साथीहरूले एकचोटि पल्टाएर हेर्नुहोस्, यो करेक्ट छ भने हामीले हेर्नुहोस् त, यसको सदस्यता हुन 15 दिनको म्याद राष्ट्रपतिले दिन्छ, 15 दिनको, त्यसमा साथीहरूले संविधानको बुकमा हेर्नु होला है। ल अप्सन के रहेछ साथीहरू त्यसो भए? आई र आइआई भनाइ ठिक भनेको option C is a correct answer, option C भन्ने साथीहरूको मिलेको छ है। जुनसुकै लेभलको तयारी गर्ने साथीहरूको लागि पनि यो जीके इम्प्रुभ गर्नुको लागि साथीहरूले यो feedback session live daily live and feedback session हेर्न सक्नुहुन्छ है। पढाइ सेवा मार्फत आउने साथीहरूले एकचोटि है कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला है, सेयर गरेर विभिन्न शिक्षक सेवा लोकसेवाका ग्रुपहरूमा सेयर गरेर है कमेन्ट पनि गर्नु भन्दै अगाडि बढौँ। 11 नम्बर प्रश्नमा अगाडि बढौँ। संयुक्त राष्ट्र सङ्घ युएनको अन्तर्राष्ट्रिय न्यायालय आइसिजेमा कतिजना न्यायाधीशहरू रहने व्यवस्था छ भनेको छ। आइसिजेमा कति 9 जना, 10 जना, 15 जना र 21 जना भनेको छ। आइसिजेमा हेर्नुहोस् त, यसमा कतिजना व्यवस्था गरिएको छ न्यायाधीशहरू भन्दा 15 जना व्यवस्था गरिएको छ। Option C is a correct answer. यसको पदावधि है, पदावधि भनेको यसको हेर्नु त 15 जना हुन्छन्, पदावधि भनेको 9 वर्ष हुन्छ है साथीहरू, 9 वर्ष हुन्छ यसको पदावधि 15 जना न्यायाधीशहरूको। अब साथीहरूले अप्सन सी भन्ने साथीहरूको मिलेको छ है, 11 नम्बरको अप्सन सी भन्ने साथीहरूको मिलेको छ है, 15 जना भन्नुभयो अप्सन सी। यसको कार्यकाल चाहिँ 9 वर्षको हुन्छ, पदावधि भनेको 9 वर्षको हुन्छ है साथीहरू। ल त्यो पनि साथीहरूले करेक्ट सच्याउनु होला है। ल अगाडि गरौँ 12 नम्बरको प्रश्नमा। यो समसामयिक विशेष प्रश्न साथीहरूलाई इन्ट्रेस्टिङ लाग्न सक्छ। हेर्नुहोस्, सन् 2026 को फिफा विश्वकप फुटबल प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरी व्यक्तिगत पुरस्कार प्राप्त गर्ने खेलाडीहरू र तिनका प्राप्त गरेका पुरस्कार बीच जोडा मिलाई सही विकल्प छनौट गर्नुहोस् भनेको छ। समूह आई भनेको छ, समूह आई यतापट्टि खेलाडी उतापट्टि पुरस्कार अनि अवार्ड भनेको छ। किलियन एम्बाप्पे भनेको छ। हेर्नुहोस् त, किलियन एम्बाप्पे भनेको यहाँ साथीहरूलाई ए रोड्री भनेको छ। हेर्नुहोस् त, रोड्रीले के जितेका थिए साथीहरू भन्ने कुरा त थाहा छ साथीहरू। ल रोड्री कहाँका खेलाडी हुन् हेर त, रोड्री भनेको स्पेनका है, स्पेनका हुन्। स्पेनका कहिलेकाहीँ स्पेन भनेर सोधिन सक्छ। रोड्रीले के जितेका थिए भन्दा गोल्डेन के त बल जितेका थिए है, गोल्डेन बल जितेका थिए रोड्रीले। अब स्पेनको, अब किलियन एम्बाप्पे भनेको कहाँको साथीहरू? फ्रान्सको है, फ्रान्सको। यसले हेर्नु त, यसले के गरेको थियो? गोल्डेन बुट प्राप्त गरेको थियो है। बुट भनेको दुईचोटि पाएको थियो यसले। यो बुट कति गोल गर्यो हेर्नु त, सर्वाधिक गोलकर्ता हुनु है। गोल के त साथीहरू? गोलकर्ता, गोलकर्ता कति गोल साथीहरू? 10 गोल, 10 गोल है, 10 गोल गरेका थिए उसले है 2026 को उसमा। यो गोल्डेन बुट पाउने किलियन एम्बाप्पेले है साथीहरू। अब साथीहरूलाई हेर्नुहोस् त, इनाई सिमोन भनेको को होला साथीहरू? हेर्नुहोस् त, इनाई सिमोन भनेको यो कहाँको हो भन्दाखेरि स्पेनको हो। यो स्पेनको गोल रक्षक भनौँ है। स्पेनको के त साथीहरू यो गोल रक्षक है। गोल के त गोल रक्षक है, रक्षक, गोल रक्षक भनेको गोलकिपर भनेको है। गोलकिपर भनेको उसले पाएको के थियो त? गोल्डेन के त ग्लोभ्स पाएको थियो है, हातमा लाउने पन्जा पाएको थियो साथीहरू। अब यो पाउल कुर्बासी भनेको उत्कृष्ट युवा खेलाडी, युवा यङ प्लेयर, युवा खेलाडी है, खेलाडी अवार्ड पाएको थियो। खेलाडी अवार्ड भनेको स्पेनको हो, यो स्पेनको हो साथीहरू। स्पेनको यसले के पाएको थियो भन्दा यो फिफा बेस्ट यङ प्लेयर पाएको थियो। यति कुरो साथीहरूलाई थाहा भइसकेको छ। अब हामीले ए अनुसार रोड्री भनेको टूमा हेर्नुहोस् त, टूमा भनेको यहाँ छैन, यो पनि क्रस, यो पनि क्रस, अब यो दुईटामा छ। अब किलियन एम्बाप्पे भनेको एकमा जाने, यो क्रस भयो। Option D is the correct answer. Option D भन्ने साथीहरूको मिलेको छ है साथीहरू। यति कुरो ट्याक्क ट्याक्क लगाइदिउँ है साथीहरू। ल कहाँ कहाँको हो भनेर पनि सोधिन सक्छ है साथीहरू। ल यति कुरो विचार गर्नुहोस् है। मेस्सीले चाहिँ साथीहरू 8 गोल मात्रै गरेका थिए है। ल अगाडि बढौँ। ल 13औं नम्बर प्रश्नमा हामी अगाडि बढौँ है। मानव शरीरमा भिटामिन ए को कमीले गर्दा लाग्ने मुख्य रोग कुन हो भनेको छ। एकमा रतन्धो, बीमा हेर्नु त भ्यागुते रोग, अर्को लङ्गडो ज्वरो भनेको छ, अर्को क्षय रोग टिबी भनेको छ। एबिसिडी अनुसार साथीहरूले 13औं नम्बर प्रश्नको एन्सर भन्नुभयो है। ल साथीहरूको जुनसुकै लेभलको तयारी गर्ने साथीहरूको मा जीके छ त्यो साथीहरूले के गर्नु, यो डेली लाइफ फिडब्याक सेसन हेर्न नभुल्नु होला भन्दै साथीहरूले सेयर पनि गर्नु पर्यो है त। विभिन्न ग्रुप, शिक्षक सेवा, लोकसेवा आयोगका विभिन्न असही इन्सपेक्टर लगायतका सम्पूर्ण ग्रुपहरूमा साथीहरूले सेयर गर्नु पर्यो है त। भन्दै हेर्नुहोस् त, भिटामिन ए को कमीले रतन्धो रोग लाग्छ है, रतन्धो लाग्छ। यो चाहिँ जीवाणुको कारणले लाग्ने हो, जीवाणुको कारणले लाग्छ, जीवाणुबाट है। यो पनि के त, यो पनि जीवाणुबाट लाग्छ साथीहरू, जीवाणुबाट लाग्छ, जीवाणुको कारणले। यो पनि के छ, जीवाणु नै कारणले लाग्छ है, जीवाणुको कारणले लाग्छ, जीवाणुबाटै लाग्छ। यति कुरो पनि याद गरिराख्नु साथीहरूले। Option A is the correct answer. 13औं number प्रश्नको अप्सन ए भन्ने साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई सच्याउनु होला है। ल अगाडि बढौँ, 14औं नम्बर प्रश्नमा अगाडि बढौँ। कम्प्युटर प्रणालीमा मदरबोर्ड, हेर्नुहोस् त, मदरबोर्ड र हाई डिस्क एसएसडी जस्ता भण्डारण उपकरणहरू बीच उच्च गतिमा डाटा आदान प्रदान गर्न प्रयोग गरिने इन्टरफेस SATA को पुरा रूप फुल फर्म के हो भनेको छ। यसमा सिस्टम एडभान्टेज ट्रान्सफर आर्किटेक्चर, अर्को के भनेको छ सिरियल एडभान्टेज के त टेक्नोलोजी आर्टिमेन्ट भनेको छ, अर्को सीमा स्टोरेज एक्सेस के त ट्रान्समिसन एरे भनेको छ, अर्को डीमा सिक्वेन्सियल के त एप्लिकेसन ट्रान्सफर्मेसन अफ एडेप्टर भनेको छ। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नु होला है। ल 14औं नम्बर प्रश्नको साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नु होला है। ल हेर्नुहोस् त, SATA को पुरा रूप भनेको serial advantage technology of attachment भनेको छ। यो बीमा दिएको छ साथीहरू, option B is the correct answer. यसको SATA को पुरा रूप फुल फर्म भनेको के रहेछ, serial advantage technology of attachment भनेको। Option B is the correct answer. 13औं number हेर्नु त, 14औं नम्बर प्रश्नको एन्सर के रहेछ, अप्सन बी रहेछ है। 14 को अप्सन ए भन्नुभयो होइन, बी चाहिँ हो है साथीहरू। 14 नम्बरको option B is the correct answer. ल option B is a correct answer है। ल 14औं नम्बर प्रश्नको अप्सन बी। हेमराजजी कहाँ चिप्लिनु भयो फेरि है, अप्सन बी हो है। फेरि मेरो चाहिँ कमेन्ट पढ्नु भएन सरले भन्नु होला सबै साथीहरूको। करुणजीले अप्सन बी भन्नुभयो है। ल अरू साथीहरूले अप्सन बी भन्ने साथीहरूको मिलेको छ। अब 15औं नम्बर प्रश्नतिर अगाडि बढौँ। साथीहरूले यो प्री टेस्टको अनलाइन विशेष धमाकेदार अफर पढाइ सेवाले ल्याएको छ साथीहरू। सङ्गठित संस्था प्री टेस्ट विशेष अनलाइन कक्षा हाम्रो मित्र घिमिरे सर, मनोज शर्मा सर, रहमान मुस्तम सरले र कैलाश ढकाल, राजीव निरौला र प्रदीप दङ्गाल सरको एकदम धमाकेदार रूपमा चलिरहेको साथीहरू। यो अफर पहिलो भर्ना गर्ने 100 जनाको लागि मात्रै छ है साथीहरू। ल अगाडि अब हेर्नुहोस् त, यो तलको नम्बर यो 15 भएको 97 67 48 71 15 भएको नम्बरमा साथीहरूले कल एन्ड वाट्सएप गर्नुहोला है। ल बुझ्नुभयो साथीहरू, भन्दै अगाडि बढौँ। 16औं नम्बर प्रश्नतिर अगाडि बढौँ। 15 नम्बरमा वातावरण र विज्ञान सम्बन्धी दिएका कथनहरू विचार गर्नुहोस् भनेको छ। एमा हेर्नुहोस् त, आईमा सूर्यको किरणमा रहने हानिकारक परावैज्ञानिक अल्ट्राभायोलेट रे विकिरणलाई पृथ्वीको सतहसम्म आउन नदी सोच्ने काम ओजन तहले गर्दछ भनेको छ। बीमा हेर्नुहोस् त, वायुमण्डलमा पाइने विभिन्न ग्यासहरूमध्ये सबैभन्दा बढी मात्रामा पाइने ग्यास भनेको के छ? अक्सिजन ग्यास हो भनेको छ। यो ठिक छ, परावैज्ञानिक अल्ट्राभायोलेट रे है। यो वायुमण्डलमा ग्यास सबैभन्दा बढी मात्रामा पाइने ग्यास भनेको अक्सिजन नभई यो चाहिँ नाइट्रोजन हो है साथीहरू। नाइट्रोजन नाइट्रोजन नाइट्रोजन, यो नाइट्रोजन भनेको 78% छ है। यो दोस्रो ग्यास, यो पहिलो हो, यो पहिलो हो, यो पहिलो ग्यास हो। दोस्रो भनेको के हो साथीहरू? दोस्रो ग्यास भनेको हेर्नुहोस् त, दोस्रो भनेको अक्सिजन, अक्सिजनको मात्रा भनेको 21% रहेको छ भने अप्सन I मात्रै सही, बी चाहिँ गलत भनेको एमा करेक्ट रहेछ। अप्सन ए भन्ने साथीहरूको मिलेको छ। ल ल साथीहरू, अप्सन ए भन्ने साथीहरूको 15 नम्बरको प्रश्नको अप्सन ए रहेछ है। ल 16औं नम्बर प्रश्नतिर अगाडि बढौँ। कार्यालयमा दर्ता भएका कागजात तथा चिठी पत्रहरू निर्णय भई सम्बन्धित व्यक्ति निकायमा पठाउने, हेर्नुहोस् है यहाँनिर पठाउने कार्यलाई के भनिन्छ भनेको छ। एमा चलानी, बीमा टिप्पणी, सीमा फाइलिङ, डीमा अनुगमन भनेको छ। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नुहोला। ल ल विभिन्न शिक्षक सेवा लगायतका लोकसेवाका है असही इन्सपेक्टर साथीहरूको ग्रुपहरूमा सेयर गर्नुहोला है त साथीहरूले। ल अब हेर्नुहोस् त, यसको पठाउने भनेको के होला साथीहरू? चलानीले गर्छ है, चलानीले पठाउने काम। यो पठाउने भनेपछि सिधै चलानी हान्ने, अरू केही पनि नगर्ने। 16औं नम्बरको प्रश्नको option A is the correct answer, चलानी। ल यसमा साथीहरूले यसको चलानी भन्ने साथीहरूको मिलेको छ, अरू साथीहरूले सच्याउनु होला है त। ल 17औं नम्बर प्रश्नमा हेर्नु त, नेपालमा निजामती कर्मचारीले पाउन सक्ने अध्ययन बिदा स्टडी लिभ सेवा अवधिभरमा बढीमा कतिसम्म पाउने व्यवस्था छ भनेको छ। हेर्नु त, यो निजामती ऐन खासमा 2 वर्ष, 3 वर्ष, 5 वर्ष र 6 वर्ष भनेको निजामती सेवा ऐन 2000, सेवा ऐन हेर्नुहोस् त, सेवा ऐन 2000 साथीहरू, ऐन 2000 कतिमा 2049 को व्यवस्था अनुसार साथीहरूले कति वर्ष अध्ययन बिदा पाउँछन् हेर्नुहोस् त, कति वर्ष पाउँछन् होला साथीहरू? 3 वर्ष। अध्ययन बिदा कति वर्ष? 3 वर्ष पाउँछन्। Option B the correct answer, option B भन्ने साथीहरूको मिलेको छ है। कसरी जोइन हुने भन्नुभयो साथीहरूले? अब एकचोटि तल दिएको नम्बर, त्यो 15 भएको नम्बरमा साथीहरूले कल एन्ड वाट्सएप गर्नुहोला है त। साथीले यो नम्बरमा कल एन्ड वाट्सएप गर्नुहोला है त। यो तल दिएको 15 भएको नम्बरमा कल एन्ड वाट्सएप, यो स्क्रिनसट गरेर राख्नु साथीले। यो 97 67 48 71 15मा कल र के गर्नुहोला साथीले, वाट्सएपमा कल गर्न पनि पाइयो, कल गर्दा पनि भयो है। ल अगाडि बढौँ साथीहरूले। ल यसको के रहेछ, निजामती ऐन 2049मा 3 वर्षको व्यवस्था गरिएको छ, त्यही अनुसार है साथीहरू अप्सन बी भन्ने साथीहरूको मिलेको छ। ल अब साथीहरू अगाडि बढौँ। त्यसो भए 18औं नम्बर प्रश्नमा हामी अगाडि बढौँ है। ल सार्वजनिक निकायहरूले सार्वजनिक खरिद प्रक्रियामा माल सामान वा निर्माण कार्यका लागि सोझै खरिद गर्न सक्ने अधिकतम भनी हिजो न्यूनतम सोधेको छ, आज अधिकतम सोधेको छ है साथीहरू। अधिकतम कानुनी सीमा परामर्श बाहेक कति रुपियाँ तोकिएको छ? 10 लाखसम्म, बीमा हेर्नु त 15 लाखसम्म, सीमा 20 लाखसम्म, डीमा 25 लाखसम्म। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नु होला है। ल यहाँ अधिकतम भन्यो भने, यहाँ न्यूनतम भन्यो भने 5 लाख हो साथीहरू, अधिकतम भन्यो भने 20 लाख हान्ने यहाँ है। 20 lakh is a correct answer. 18 नम्बरको 20 लाख हुन्छ है साथीहरू। अधिकतम र न्यूनतममा झुक्क्याउन सक्छ, त्यही भएर साथीहरूले हेर्नु पर्यो। यहाँ न्यूनतम सोधेको 5 लाख हुन्थ्यो, अधिकतम भएकोले 20 लाख भयो है। साथीहरू नझुकिनु होला है। वाट्सएपमा म्यासेज गर्न नि हुन्छ, पाइयो, वाट्सएपमा म्यासेज गर्न पाइयो 15 भएको नम्बरमा है साथीहरू। ल कल पनि गर्न पाइयो साथीहरूले, प्री टेस्टको लागि हो कि के को लागि हो त्यसमा साथीहरूले जोइन गर्नु पर्यो है। ल अगाडि बढौँ। कुनै व्यापारीहरू हेर्नु त 19 नम्बरको प्रश्नमा न्युमेरिकल पार्टमा आयो हामी।
कुनै व्यापारीले रु 2000 मा खरिद गरेको वस्तु 25% नाफा, हेर्नु त 25% नाफा राखी बिक्री गर्दा वस्तुको बिक्री मूल्य कति हुन्छ भनेको छ। अब एमा 22, 2400, 2500, अर्को डीमा 2600 भनेको छ। एबिसिडी अनुसार साथीहरूले मैले सिधै गरेँ यसको। 2000 मा हेर्नुहोस् त, 2000 मा किनेको को सामान कति 25% नाफा भयो यसलाई। हेर्नु त 25% नाफा भयो भने 2000को 25का मुनिबाट हेर्नुहोस् त, 25का मुनिबाट 100, यो दुईटा दुईटा क्यान्सल भयो, 25 दुना 50 है, 500 भयो, जम्मा 500 भयो। अब बिक्री मूल्य, अब बिक्री गरेको मूल्य, बिक्री गरेको मूल्य मैले सिधै लेखिदिन्थेँ है। मूल्य भनेको साथीहरू हेर्नुहोस् त, जम्मा पहिले कति थियो व्यापारीले, कुनै व्यापारीले खरिद प्लस के त खरिद गरेको 2000 मा थियो, 2000 मा थियो, पछाडि 500 थपियो भनेपछि कति भयो साथीहरू, 2500 भयो है, 2500 भयो। Option C is the correct answer. Option C भन्ने साथीहरूको मिलेको छ। 19को बी भन्ने साथीहरूको बिग्रेको छ है। युट्युबमा नि आउँछ भन्नुभयो, युट्युबमा पनि आउँछ साथीहरू, अब साथीहरूले हेर्न सक्नुहुन्छ है। ल यो 2500 is the correct answer. 19 नम्बरको सी भन्ने साथीहरूको मिलेको छ है। ल साथीहरूले विभिन्न शिक्षक सेवा, लोकसेवाका विभिन्न ग्रुपहरूमा साथीहरूले धेरैभन्दा धेरै सेयर गर्नुहोला है त। ल यो फिडब्याक सेसन साथीहरूलाई कस्तो लागेको छ है, प्रतिक्रिया सहित राख्नुहोला भन्दै अगाडि बढौँ। 20 नम्बर प्रश्नमा अगाडि बढौँ है। नेपालमा सङ्गठित सार्वजनिक संस्थाहरूसँग वार्षिक कार्य सम्पादन सम्झौता गर्ने मुख्य अधिकार कसलाई तोकिएको हुन्छ भनेको छ। एमा राष्ट्रिय योजना आयोग भनेको छ, बीमा हेर्नुहोस् त सम्बन्धित विषयको मन्त्रालय भनेको छ, अर्को सञ्चालक समिति, अर्को भनेको छ महालेखा परीक्षकको कार्यालय, अर्को लोकसेवा आयोगको कार्यालय भनेको छ। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नु होला है। ल ल साथीहरूले भन्नु त यसको करेक्ट एन्सर के रहेछ 20 नम्बरको प्रश्नमा है। ल हेर्नु त, नेपालमा सङ्गठित संस्थाहरूको वार्षिक सम्पादन सम्झौता गर्नको लागि सम्बन्धित विषयगत मन्त्रालय र सञ्चालक समितिलाई हुनुपर्छ, अरूलाई हुँदैन है। Option B is the correct answer है। अप्सन बी भन्ने साथीहरूको मिलेको छ है। अप्सन बी भन्ने साथीहरूको मिलेको छ। साथीहरूको कतिवटा प्रश्न मिल्यो होला है, 20वटा प्रश्नमा साथीहरूको कतिवटा प्रश्न मिल्यो कमेन्टमा लेख्नु होला त साथीहरूले। ल राम्रो छ सर भन्नुभयो है, धन्यवाद तपाईँलाई। ल भन्दै अब साथीहरूको कतिवटा मिल्यो त 20वटा प्रश्नमा है, चेक गर्नु होला नि त साथीहरूले, भन्दै कमेन्ट राख्नुहोस् त साथीहरूको है। ल साथीहरूले उत्कृष्ट आइक्यूको बुकको खोजीमा हुनुहुन्छ भने साथीहरूले यो अल्टिमेट आइक्यू बुक चाहिँ लिन सक्नुहुन्छ। बेसिक र एडभान्स लेभलका क्वेसनहरू यसमा समावेश गरिएको छ। साथीहरूलाई 0 लेभलदेखि माथिको हिरो लेभलसम्म साथीहरूलाई यो बुकले पुर्याउँछ। एकचोटि साथीहरूले हेर्नुहोला है यो बुक। ल साथीहरूलाई अर्को बुक हेर्नुहोस् त, यो आइक्यूको ओल्ड सोलुसन चाहिएको छ भने साथीहरूले यो बुक हेर्नुहोला। यो यसमा धेरै प्रश्नहरूको समाधान सहित राखेको छ है, हेर्नुहोला। अर्को शाखा अधिकृतको प्रशासनिक अभिरुचि, यो एकदमै बजारमा चर्चित बुक छ, साथीहरूले एकचोटि हेर्न सक्नुहुन्छ है। ल साथीहरूको जुनसुकै लेभलको खरदार नासु र शिक्षक सेवा आयोगमा जुनसुकै लेभलमा जीके सिलेबसमा जीके भएका साथीहरूलाई यो फिडब्याक सेसनले धेरै नै है जीके इम्प्रुभ गर्नको लागि धेरै हेल्प गर्छ साथीहरू है। जोइन हुनुहोला, छरछिमेकको साथीहरूलाई पनि भन्नुहोला है त। ल इङ्ग्लिसको पनि राख्नुभयो हुन्थ्यो फिडब्याक भन्नुभयो, त्यो पनि हामी विचार गरौँला है। 5-6 जति मिल्यो कि भन्नुभयो, 5-6 मात्रै मिल्यो त ब्याङ्किङ तयारीजीको है। ल 3 नम्बरबाट आएको 3वटा बिग्रियो भन्नुभयो, ल ठिक छ है। ल 16 मात्र मिल्यो आज भन्नुभयो, एकदम राइट छ। 15 भन्दा माथि मिलाउनु भने त एकदम ल अनलाइनमै हो है, करुणाजी अनलाइनमै हुन्छ है, फिजिकल छैन अनलाइनमै हुन्छ भन्दै आजलाई हामी के गरौँ साथीहरू, ल आजलाई यति गरौँ, भोलि हामी यही समयमा भेट्ने नै छौँ भन्दै आजलाई बिदा हौँ साथीहरू, गुड नाइट है। ल।